कक्षा 3 म कक्षा 2 मा पढ्छु। हाम्रा सार्वजनिक सम्पत्तिहरू हामीले। धन्यवाद।
विद्यालय हाम्रो ज्ञान, शिक्षा, संस्कृति, अनुशासन सिक्ने साझा घर हो। हामीले भित्तामा लेख्नु, कोर्नु र फर्निचर तोडफोड गर्नु हुँदैन। धन्यवाद। खोला नाला। खोलाको छेउछेउमा रुख बिरुवा रोप्नुपर्छ। खोलामा डल्ला घर फाल्नु हुँदैन। खोला नाला हाम्रो जलस्रोत हो। पानीबाट सिँचाइ गरेर खेतबारीमा तरकारी र बाली फलाउनु हो। धन्यवाद। बाटोमा हिँड्दा ट्राफिक नियम पालना गर्नुपर्छ। बाटोमा जताभावी फोहोर फाल्नु हुँदैन। बाटोमा भएको खाल्टाखुल्टीलाई पुर्नुपर्छ। धन्यवाद।
प्रहरी चौकी। सबै नागरिकहरू सुरक्षित महसुस गर्दछन्। चोरी डकैती र अपराध गर्दछन्। कानुनी व्यवस्थापन कायम रहन्छ। प्रहरी हाम्रो साथी हो। धन्यवाद।
मन्दिरलाई हिन्दू धर्मको पवित्र स्थल, धार्मिक स्थलको रूपमा लिइन्छ। मन्दिरमा भित्र विभिन्न देवी देवताहरूको मूर्तिको स्थापना गरेर हाम्रो पुर्खाहरूले धर्म र संस्कृति बचाएर पूजापाठ गर्न सिकाएको छ। धन्यवाद।
वन जङ्गल जताभावी रुख बिरुवा काट्नु हुँदैन। वन जङ्गलबाट हामीले विभिन्न जडीबुटी साथै घाँस दाउरा पाउँछ। वन जङ्गलबाट हामीले विभिन्न जडीबुटी साथै घाँस दाउरा पाउँछौँ। वन जङ्गलमा विभिन्न जनावर र चराचुरुङ्गीहरूको वासस्थान हो। धन्यवाद।
पार्क, खेल मैदान। हामीले पार्किङका बोट बिरुवाहरूको खेलकुदको सामग्रीलाई सुरक्षित गर्नु परिन्छ। हामीले पार्किङका फुल र खेलाउने कुराहरूलाई तोडफोड गर्नु हुँदैन। धन्यवाद।
गुम्बा ध्यान, तपस्या, शिक्षा, आचरण, पूजापाठ गर्नको लागि बौद्ध धर्महरूको गृहस्थल हो। यो हाम्रो बौद्धिक, आध्यात्मिक र सांस्कृतिक सम्पदाको हृदय हो। धन्यवाद।
स्वास्थ्य चौकी। हामीले बिरामी हुँदा स्वास्थ्य सेवा र सुविधा लिने ठाउँ हो। बिरामीले समयमै उपचार र औषधि प्राप्त हुन्छ। धन्यवाद। धारा। हामीले धारा खुल्लै छोडेर पानी खेर फाल्नु हुँदैन। धारामा जताभावी गरेर झुन्डिने र धारा भाँच्ने कार्यहरू गर्नु हुँदैन। धन्यवाद।
धन्यवाद भाइ बहिनीहरूलाई।